मोरङको उत्तरी गाउँपालिका केराबारी विकट गाउँपालिकामा पर्दछ। त्यसभित्रको वडा नम्बर 6 झनै विकटमा पर्छ। तर पनि त्यस क्षेत्रको विकास र जनताको समृद्धिका लागि वडाध्यक्ष उपेन्द्र लुङ्गेली मगर लागि परेका छन्। पहिलो कार्यकालमा गरेका कामबाट जनतालाई सन्तुष्ट गराएर दोस्रो कार्यकालका लागि विजयी भएका समाजसेवीका रूपमा चिनिएका मगरले त्यस्तो के चमत्कार गरे र दोस्रो काल पनि जिते? कुन कुन क्षेत्रको विकासका निम्ति के के काम भयो? तिनै वडाध्यक्ष मगरसँग एरिना टेलिभिजनका लागि क्यामेरामा कुशल कार्कीको साथमा खगेन्द्र कार्कीले गरेको कुराकानी अबको क्रममा।
विशेष त धन्यवाद खगेन्द्र सर। विगत 5 वर्ष पनि मैले 6 नम्बर सञ्चालन गर्दै आएको एउटा सिक्ने क्रममा 5 वर्ष सिकिँदा सिकिँदै सकिएको छ। अहिले नयाँ कार्यकाल सुरु भएको छ, फेरि अब दोस्रो कार्यकाल। र अहिले 6 नम्बरको गतिविधि मेरो ध्यान आकर्षण भनेको पहिला 6 नम्बरलाई कसरी विकासको समृद्धिमा अगाडि ठेल्नका लागि र अगाडि बढाउनका लागि 6 नम्बरलाई पूर्ण अहिले विकासमूलक गर्नको लागि केराबारी गाउँपालिकाको सहयोग र प्रदेश सरकार मिलेर चाहिँ विशेष योजनाहरू गरिँदैछ। तर अलिकति मेरो क्षेत्रमा अब शिक्षा, स्वास्थ्य र खानेपानी नै हामीले देखिने ठाउँ भए पनि मेरो वार्डमा 3टा स्कुल भए पनि शिक्षालाई एकदमै गाह्रो भएको अवस्था। मेरो क्षेत्र नै त्यस्तो फरक छ कि जुन क्षेत्रमा स्कुल छ त्यहाँ सीमित विद्यार्थीभन्दा अरू जाने अवस्था छैन। त्यो कारणले गर्दा शिक्षाको क्षेत्रमा एकदमै मैले सोचे जस्तो काम गर्न सकेको छैन। र अरू खानेपानी स्वास्थ्यमा त मैले 6 नम्बरलाई अगाडि तीव्र बढाइ नै राखेको छु। हिजोको कार्यकाल पनि छ र अब बाँकी रहेको कार्यकालमा पनि त्यहाँ भएको योजनालाई त पूर्ण दिनका लागि नै म आएको हो। र 6 नम्बरलाई विकासको समृद्धि र रोजगारीको विषयमा चाहिँ पूर्ण रूपमा हिजो विगतमा हामीले हरेक तालिमहरू दिइराख्दा पनि र हिजो सिकाइको कार्यक्रम अहिले त के छ मान्छेको भने एउटा तालिम दियो सक्यो अनि हामी बेरोजगारी भयौँ भन्ने उद्देश्यले मान्छेको कुराहरू आउँछ, देश विदेश जान्छौँ भन्ने कुरा आउँछ। तर मेरो चाहिँ उद्देश्य के छ भने कुनै न कुनै तालिम सुरु गरेपछि त्यसको पूर्णता 10 जनाले किन नहोस् 15 जनाले किन पूर्ण दिनको लागि चाहिँ मेरो स्वरोजगार बनाउनको लागि चाहिँ त्यो हिसाबले अहिले लागिरहेको छु, त्यो पूर्ण गरिरहेको छु। अहिले विगतमा हेरेर अहिले स्थानीय सरकार जब आइसकेपछि त पूर्ण नै तपाईँको त सयौँ गुणा नै परिवर्तन भएको छ। हिजो भएका खोला खोल्सी बाटोघाटो पूर्ण रूपमा राम्रो अवस्थामा थिएन। अहिले 6 नम्बरको मुहार त तपाईँको अहिले त 80% अगाडि त पूर्ण रूपमा विकासको क्रम त धेरै देखिएका छ। जनता मलाई लाग्छ 6 नम्बरको जनता मसँग सन्तुष्टि हुनुहुन्छ। मैले वडाले सञ्चालन गर्दा चाहिँ वडाको विकासको समितिको लागि गरेको योजनालाई चाहिँ अहिलेसम्म जनताहरूले यो काम गरेन है, यो भएको छैन है चाहिँ भन्नुभएको छैन। र बाँकी रहेको कामलाई पनि मैले त्यही हिसाबले म स्थानीय तहको वडाध्यक्ष रहँदा पनि म कुनै पनि राजनीतिक दलको हिसाबले हुँदिनँ। किनभने म हिजो पार्टीको संस्थाबाट चुनाव लडेँ होला, तर म स्वतन्त्र अहिले किनभने जनताको सेवक भएको छु, जनताको भावनालाई बुझ्ने भएको छु र जनताको हितको लागि अहिले पूर्ण रूपमा मैले योगदान पनि गरिरहेको छु। अबको 4.5 वर्षसम्म दिने पनि प्रतिबद्धता गर्छु। अहिले अब समस्या त धेरै छ, वडाको समस्याहरू सबै पूर्ण गर्न सकिँदैन। अहिले त अब विशेष त हाम्रो खानेपानीकै समस्या हो, तर अब अहिले त ठुलो लगानीमा खानेपानीको योजना त आइसकेको छ। तर पनि त्यो समस्या भन्दा पनि बाटोहरूमा अहिले ठुल्ठुला अब जस्तै हामीले नर्मल बाटोहरू बनाएको छ, कालोपत्रीहरू सबै ठाउँमा गर्न सकेका छैन। ठुल्ठुला खोला खोल्सीहरू छन्, त्यसमा कलभर्टहरू तपाईँको पुलहरू निर्माण गर्नको लागि अलिकति समस्या छ। र यो किनभने केराबारी गाउँपालिकाले पनि गर्न नसक्ने अवस्थाको चिजहरू पनि छन् र त्यो प्रदेश सरकारसँग चाहिँ हामीले चाहिँ जानुपर्ने अवस्था छ।
त्यस्तो अवस्था चाहिँ कहाँ कहाँलाई आवश्यकता छ भन्यो?
जस्तै अहिले हामीलाई नगरी नहुने तपाईँको हुरुरे खोला पुल हामीले कालोपत्रे बनायौँ, धरानसँग अहिले जोडिने बाटो हिजो 5 वर्षदेखि अहिले धरान जोडिरहेको अवस्थामा अहिले पनि यात्रा त्यही बाटो भइराख्दा हुरुरे खोलामा जुन पुल हामीले निर्माण गर्न सकेका छैन, अब यो गाउँपालिकाले सक्ने अवस्था पनि छैन। प्रदेश सरकारले एउटा छुट्टै टापु जस्तो छ बिमिरे भन्ने ठाउँमा हामीले विगत धेरै समयदेखि हामीले सङ्घर्ष गर्दै आएको डिपिआर पनि गरेर राखेका छौँ। त्यहाँ कलभर्टले नहुने अवस्था र त्यहाँको पक्की पुलै गर्दाखेरि पनि अहिले बनाउन सकिरहेको अवस्थामा छौँ हामीले। अब अहिले केराबारी गाउँपालिका योचोटि चाहिँ प्रयास गर्ने कि भन्ने कुराहरू भएको छ। अगाडिदेखि नै प्रयास त गरिरहेको छौँ, हामीले रकम पनि अलिअलि राखिरहेको छौँ, बजेट पूर्ण गर्न सकिएको छैन। यो दुईवटा पोइन्ट यति गाह्रो छ मलाई। यो दुईवटा पोइन्ट गरेपछि त अन्य कुरा त नर्मल पिच खोला खोल्सीहरूको कलभर्टहरू त वडाले गर्न सक्ने कुरा हो। यो दुईवटालाई चाहिँ मेन कुरो चाहिँ एकदमै समस्याको समाधान गर्नलाई म अहिले लागि पनि राखेको छु। र अब विशेष त हाम्रो स्कुल एउटा बिमिरे भन्ने कुरो छ। अहिले मेरोमा तपाईँको पक्की स्कुल छैन, सबै काठे स्कुलै छ। यो 3टा आधारभूत स्कुल छ, मावि छैन मेरोमा।
तैपनि त्यो स्कुललाई व्यवस्थापन गर्न सकिरहेको छैन। अब वाडाले त वाडासँग बजेट हुँदैन, गाउँपालिका नै हो ठुलो, गाउँपालिकाको माताहतमा पनि अहिले बनाउन सकिरहेको अवस्था छैन। तैपनि अबको योजनामा त्यो स्कुललाई अलिकति व्यवस्थापन गर्नको लागि चाहिँ लागि नै प्रयास छ। स्वास्थ्य छ, हाम्रो स्वास्थ्य इकाइ केन्द्र हामीले गरेका छौँ, किनभने हिजो अघिल्लो अवस्थामा हामीले वडा कार्यालय 3 तले भवन बनाएकै छौँ, हामीले 4 कट्ठा जग्गा पनि हस्तान्तरण गरेर लिएकै छौँ र स्वास्थ्य चौकी पनि हामीले बनाएका छौँ। स्वास्थ्य चौकीलाई पनि अहिले सुचारू रूपमा गाउँपालिकै मातहतमा हामीले सञ्चालन गरिरहेका छौँ। त्यो अवस्थामा 6 नम्बरमा अझै सर्पदंश पनि हामीले उद्घाटन गरेर सुरुवात गरेका छौँ। सर्पदंश पनि अहिले सञ्चालनमा गरिरहेको छौँ। दुइटै अब स्वास्थ्यको क्षेत्रमा मेरो वाडामा लगभग लगभग त्यतिको पूर्ण रूपमै छ अहिले चाहिँ। यसको यो समस्या मेरो एउटा, किनभने यो माविको विषयमा पनि ठ्याक्कै के छ भने हिजो यहाँ हामी याङसिला यता केराबारी जोडेपछि तपाईँको स्थानीय सरकार चाहिँ वडा जोडेपछि केराबारी 6 भयो, याङसिला 9 र केराबारी 7 जोडेर एउटा 6 नम्बर वडा बन्यो केराबारी गाउँपालिका। हिजो याङसिलामा याङसिला 5 लेखिँदै गरेको सावित्री मावि छ, +2 अहिले सञ्चालनमा छ। सावित्री माविको टोटल त होइन, 1-1.5 कट्ठा जति चाहिँ अलिकति भवन थोरै भएको अवस्थामा र अन्य भवनहरू जस्तो अहिले मावि स्कुल 6 नम्बर वार्डमै छ। तपाईँको अन्य तपाईँको 10सम्म पढ्ने स्कुल तपाईँको 90% 6 नम्बरमै पर्छ। फिल्डको हिसाबमा, भूगोलको हिसाबमा 6 नम्बरमा मावि स्कुल छ, तर नामाकरणको हिसाबमा केराबारी 5 तोकिएको छ। यो कुरामा किनभने अर्को स्कुल अब थप्नलाई, किनभने 7 नम्बर वार्डमा पनि मावि छ, +2 त्यहीँ छ, यता 5मा र त्यो 6मा भएको नि +2 छ। अब अर्को थप गर्नुभन्दा पनि यो विषयमा नामाकरणको विषयमा मेरो अलिक बहस चलिरहेछ। हिजो पूर्व अध्यक्षज्यूहरू रहिरहँदा पनि धेरै बहस भयो, किनभने तोकिएको नाम चेन्ज गर्न सकेन। अब यदि सकिँदैन भने फिल्डमा मेरो फिल्ड हो नि त, केराबारी गाउँपालिका वार्ड नम्बर 6 को फिल्ड छ, 6 को फिल्ड भइसकेपछि स्वामित्व त उसकै रह्यो नि त। नाम हिजो के लेखियो के लेखेन भन्ने कुरो भएन, मेरो भूभाग त मैले माग गर्न पाएँ नि त। मेरो भूभाग माग गरेपछि भूभागभित्रै त स्कुल सञ्चालन छ भने त्यो 6 नम्बरको हुनुपर्छ भन्ने मेरो धारणा हो। यो विषयमा धेरै बहस भएको छ। अब हेर्दैछौँ, अब स्थानीय सरकारले कतिसम्म पालिकाले साथ सपोर्ट गर्छ र मेरो अन्य थपभन्दा त्यसैलाई 6 नम्बर बनाएर त्यसैसँग रहेर जहाँ भए पनि 5 भए पनि 6 भए पनि केराबारी गाउँपालिकाको मावि स्कुल हो नि त, +2 हो। त्यसको संरक्षणको लागि अब 5सँग समन्वय गरेर 5ले पनि र 6ले पनि, किन 5 र 6को जनता नै पढ्ने हो, त्यहाँको समुदाय नै पढ्ने हो, किनभने व्यक्तिगत स्वार्थ त हुँदैन त। त्यो हिसाबले मैले त्यो मावि स्कुललाई त्यही नै कि त 5 र 6 कि त 6 नम्बर वार्ड बनाउनुपर्छ भन्ने चाहिँ पहलमा त्यसमा छु। शिक्षाको गुणस्तर त सावित्रीमा अहिलेसम्म ठिकै छ, +2मा लगभग लगभग तपाईँको अहिलेको नेपालको स्वास्थ्यकै शिक्षाको हिसाबमै गर्दाखेरि पनि अब भने जस्तो त छैन नै। हिजो 10 पास गर्ने मान्छेले अहिले 10 पढाइरहेको अवस्थाहरू पनि छन्। तर अब अहिलेको सरकारीमा चलिरहेको स्कुलहरू अहिले किन न्यून हुनु कारणै समस्या छ नि त। अहिले सबै विद्यार्थीहरू बोर्डिङमा किन जान्छन् त? तपाईँ हाम्रो छोराछोरी र अन्य छोराछोरी किन बोर्डिङमा जान्छ भने किनभने स्कुल लेभलमै हाम्रो मोन्टेसरी क्लास राम्रो छैन हो। त्यो व्यवस्थापन चाहिँ हाम्रो गाउँपालिकाको शिक्षा शाखाबाट नै अब प्रत्येक वर्ष चाहिँ सुरु गर्दै गर्ने, किनभने गाउँपालिकाहरू 38वटा स्कुल छन्, अहिले एक दुईवटा स्कुलमा सुरु भएका छन्। त्यो हिसाबले चाहिँ अब संयुक्त रूपमा 6 नम्बरको मात्रै नभएर संयुक्त केराबारीको हिसाबले शिक्षाको क्षेत्रमा त्यो हिसाबले मोन्टेसरी हिसाबले सञ्चालन गर्दै गयो भने शिक्षाको वृद्धि होला, नत्र हिजो जहाँ छ त्यही अवस्थामा छोड्नुपर्छ। र तैपनि अब यो अवस्थामा हामी स्थानीय सरकार आउँदा पनि त्यो कुरालाई पहल गर्न सकेन भने शिक्षा क्षेत्र त केराबारी गाउँमा फेरि त्यही रहन्छ। त्यसैले संयुक्त आह्वानसहित केराबारी गाउँपालिकाभरिकै शिक्षा चाहिँ अब प्राइमेरी हिसाबले चलाउनुपर्छ भन्ने चाहिँ मैले माया गरेको छु। मेरो 6 नम्बरमा अहिलेसम्मकै लाग्छ अब भलिबल खेल मेरोमा एकदम न्यून छ। तपाईँको महिला र फुटबल टिम चाहिँ 6 नम्बरको लगभग लगभग केराबारी गाउँपालिकाको उत्कृष्टमै मानिन्छ। 6 नम्बर त्यो हिसाबले चलेको छ। अहिले खेल उत्पादन धेरै राम्रो छ र अब खेलकुद गर्नेको ग्राउन्डहरूको व्यवस्थापन पनि अब 2-3वटा भएको हुनाले राम्रै छ। फुटबल खेल र महिला र पुरुषको फुटबल हाम्रो 6को जस राम्रो छ। र अबको पनि त्यो फुटबललाई नै जोडेँ मैले अलिकति। यो अब आउने नेक्स्ट सेक्टरदेखि 6 नम्बर बच्चाहरूको खेल उत्पादन गर्दैछु म आफ्नै वडाको स्थानीय सरकारकै पैसा राखेर। अब किनभने मेरो सोच के छ भने 10देखि 12-13 वर्षभित्रको इच्छुक बच्चाहरूलाई चाहिँ कलेक्सन गरेर हाम्रो खेलकुद समिति पनि फाल्टै छ। क्लबमा जोइन गराएर त्यहीँको ट्रेनरलाई चाहिँ वडाले सञ्चालन गरेर वडाले नै सबै कुरो खर्च व्यवस्था गरेर रेगुलर उसलाई चाहिँ तपाईँको 10 वर्षदेखि 8 वर्षसम्म रेगुलर गऱ्यो भने खेलाडीहरू त उत्पादन त राम्ररी हुन्छ भन्ने हिसाबले अब अहिले 16, 17, 18 वर्षको बच्चाहरू खेल्दा खेल्छन् तर अनावश्यक तरिकाले खेलिरहेछन् क्या। तर उहाँको परिवारसँग प्रतिबद्धता जनाएर लिखित गरेर चाहिँ 10 वर्षदेखि नै चाहिँ कम्तीमा 20 वर्षसम्म त्यतिसम्म चाहिँ खेल अगाडि इच्छुक खेलाडीहरूलाई चाहिँ महिला र पुरुषलाई अगाडि बढाउने भन्ने चाहिँ मेरो सोचमा नेक्स्ट इयरदेखि चाहिँ यो गर्दैछु म। किसानको अवस्था हाम्रो त अहिले चल्ने नै अब धान, मकै, कोदो, गहुँ, अनि अहिले अब अलिकति क्षेत्र हेरेर अब मेरो एकदम अप्ठ्यारो क्षेत्र छ कि दुईवटा वार्ड जरेको हुनाले ठ्याक्कै फाल्टो फरक छ क्या। हिजो यतापट्टिको साथ भएको ठाउँमा चाहिँ अब के क्षेत्रमा अलिकति तल्लीन भएको ठाउँ छ, त्यहाँ सब्जीहरू धान खेतीहरू सबै गर्छन्। र हिजो यहीँ शिला भएको पाटोमा बर्खा मासमा मात्रै खेती गर्ने हो। अब यो हिउँदमा कम पाइन्छ किनभने त्यो क्षेत्र आवास क्षेत्र बनिसक्यो, यो प्लटिङै प्लटिङ भएर तपाईँको बस्ती अलिकति बाक्लो बढ्दै गएको हुनाले चाहिँ तपाईँको अहिले हिउँदमा चाहिँ तपाईँको खेतीहरू त्यो क्षेत्र खेतीहरू एकदम कम। र दोस्रो कुरो किनभने त्यहाँको सिँचाइको पनि अनुभव अभाव छ। त्यो हाम्रो किनभने सिँचाइ कहीँबाट ल्याउने ठाउँ ल्याउँदा कोसीबाट ल्याउनु पऱ्यो, अब यो खोलाबाट ल्याएको पानीले पुग्दै पुग्दैन। सिँचाइको अभावले गर्दाखेरि पनि त्यो क्षेत्र त कृषि क्षेत्र एक पाटो कृषि क्षेत्र एकदम कम आवास भएको छ, एक क्षेत्र चाहिँ कृषि क्षेत्र एकदम राम्रो छ अहिले। विपदको सजग अपनाउनको निमित्त हाम्रो अहिले विपदमा पनि त्यति गाह्रो अवस्थामा छैन। हाम्रो खोला नाला भए पनि खहरे खोला भएको हुनाले त्यसलाई पनि त्यति साह्रो अवस्था छैन, भिर पहिरो पनि साह्रै जाने खालको अवस्था छैन। र विपदमा चाहिँ हाम्रो कम्तीमा विपद समिति विपदको संयोजक पनि मै भएको हुनाले हामी चाहिँ रेस्क्यु गर्दा हामीसँग आर्मी ब्यारेकसँगै भएको नाताले काली शक्तिगढ याङसिला ब्यारेक छ। ठ्याक्कै अब ठुलो विपद आइपुग्यो, आग लागेको लाग्यो होइन, खोलामा केही भयो, भोलि पहिरो गयो भने हामी नेपाल सेनासँग चाहिँ ठ्याक्कै कोर्डिनेसन गरेर तपाईँको 5 मिनटमै रेस्क्यु हुन्छ क्या। अनि हामीलाई चाहिँ ठुलो क्षति गर्नलाई चाहिँ दिँदैन।